कस्तो लभली मौसम गरिरहेको छ त यार आज बिहान बिहानै 8 बजेतिर। उठ्नुपर्छ केटा हो, एकछिन निस्किनुपर्छ, मौसमको मजा लिऊँ आज। मौसममा एक्कासी कस्तो बदलाव आयो हेर, बुझ्छौ कि बुझ्दैनौ वातावरणले नि खेल्यो खेल होला केटा हो। लभली मौसम गरेछ, म उठेर निस्केँ मात्र, जाने कहाँ के होइन, आज मौसम फिल गर्न मात्र। आज पनि होइन, बिहान 8 बजे आएछ बाहिर, एकछिन सर धेरै पछि यो मौसमको मजा लिउँ भनेर। आज अहिले पानी पर्यो भनेपछि भोलिदेखि अति गर्मी चढ्छ, अनि यो जाडो र गर्मीको मेन पोइन्ट हो क्या। अब आजदेखि चाहिँ जाडो सकियो, त्यो भावनाले जाडोलाई बाई बाई गर्न उठेको छु।
आज मौसमले कस्तो राम्रो च्यालेन्ज हान्छ हान्छ यार।
छैन त, बिहानै।
नगर भन्छु यार, बिहान बिहानै यार।
बिहानै हो, चिक्सो, चिक्सो। आजदेखि जाडो सकियो के केटा, त्यो बुझ नि तिमीहरू, जाडो सकियो। अब गर्मीलाई चाहिँ हामीले welcome गर्नुपर्छ। आजको पहिलो पानीमा भिज्यौँ भनेपछि केटा हो, हामी गर्मीभरि चाहिँ बिरामी हुन्न।
चट्याङ हान्न लाग्यो, चट्याङ हान्न लाग्यो, चट्याङ हान्न लाग्यो। Ready for the चट्याङ,
गड्याङ गुडुङ गर्छ सुन,
ready for the thunder.
पानी सानी पर्दाखेरि त यार यो मौसममा त गाउँ लभली हो नि हाम्रो।
अब हाम्रो ललितपुरमा भाइरल हुन लाग्यो फुल,
अब यसपछि यो ठाउँ हुन्छ भाइरल केटा हो, यहाँ फुल्छन् फुलहरू।
धेरै छ भाइरल त।
आज यो केटा हो पानी पर्या मजा बने। आज यतिका महिनौ पछि पानी पर्दाखेरि अगाडि अहिले देखिएन रुख है, अगाडिपट्टिका डाँडा काँडाहरू पनि सफा देखिन्छ पानी परिसकेपछि। अनि यो माटोको बास्ना आउँछ कि आज बहुत दामीवाला मिठोवाला बास्ना आउँछ। यो बास्ना फेरि भोलिदेखि आन्न, भोलिदेखि पर्यो पानी भनेपछि आन्न, आज मात्र हो। आज पानी पर्यो भनेपछि पानी परिसकेपछि पुरा क्लियर देखिन्छ डाँडा काँडा हो, त्यति बेला फेरि जान मजा आउँछ। यस्तो छ हामीहरू यसो हालखबर बुझ्न, केटाकेटीहरूको इक्जाम चल्दैछ, बाँकी चाहिँ यस्तै छु। यहाँनिर पनि एउटा हाम्रो भाइको क्याफे खुल्दैछ अरे, के नाम पो भन्थ्यो यार भुलिगएँ। यस्तो यस्तै छ केटा हो, मौसमको मजा त लिनु पर्यो। आजको जस्तो पानी फेरि फेरि पर्दैन होइन, भोलि पर्सितिर परे मजा आन्न क्या, पहिलोको पहिलो भने पहिलो हुन्छ। मौसम दामी गरेको छ भनेर मात्र। ल भन बाबु, ह्याप्पी होली भन फेरि। यो बाबु ह्याप्पी होलीदेखि मुभ बनाउनु सकेका छैनन्, गोले जस्तै जस्तै भएको छन्, केही कुरादेखि मुभ बनाउनु नसक्ने। ल इन्जोय, जान लाग्यो बाबु भाइ, बास बाबुहरू पनि सर्न लाग्यो केटा। यस्तै छ जिन्दगी। एउटा बाबु थिए तलमाथि निस्किँदा आउँदा जिस्काइरहने, अब बाबु पनि छैनन्, यस्तै भयो जिन्दगी, सबले साथ छोडेर गए।
चलिहाल्छ। हामी नजाने तेलान्ला।
केही होइन, आज मौसम दामी गरेको छ भनेर डाँडा चढ्न मात्र, उज्यालो चाहिँ गरेछ फेरि आज डाँडा। हिजोसम्म यही यता लग्न म पावर ब्याङ्क सोध्छु क्या मेरो। हिजोसम्म यही अगाडिको डाँडा काँडाहरू पनि पुरा धुन्दो धुन्दो देखिन्थ्यो, आज अलिकति देखिन लागेको छ। रुखहरू चाहिँ छुट्याउन सकिन्छ, यतिवटा रुख छन् भन्ने। माथिदेखि उज्यालो देखिन्छ, माथि उज्यालो पनि छ। मेरो यहाँ पावर ब्याङ्क बिग्रेको केटा हो, पावर ब्याङ्क लिन जान लाग्यो ल म। बबाल पावर ब्याङ्क थियो मसँग। एकपटक फुल चार्ज लगाएपछि 3 दिनसम्म कम्तीमा पनि मेरो फोन 7, 8, 9 चोटि फुल गराइदिन्थ्यो। त्यसको चार्ज लाग्ने बिग्रिएको छ कि, अनि त्यही बनाउन हामीहरू यतातिर आफ्नै सिद्धिविनायकतिर छन् हाम्रो हिरो। यो चाहिँ हाम्रो हस्पिटल रोड केटा हो। के भन्न भन्दाखेरिमा त्यो मेरो जुन पावर ब्याङ्क बबाल भन्थ्यो केटा हो, त्यो बिग्रेछ। मतलब बिग्रिन त बिग्रेरै लिएको थिएँ, त्यो बन्दैन अरे, होइन फेरि नयाँ किन्नुपर्ने भयो। अब 2-4 दिनमा कतै निस्किन लागेपछि किनौँला, अहिले किनेर नि घरमा राख्ने मात्र हो।
यतैदेखि त होला नि जाने।
त्योभन्दा यतै देखियो। आज हामीहरू माथि ऊर्जा मन्दिर भन्ने ठाउँतिर एउटा दामी ठाउँ छ, हो त्यतातिर जाँदैछौँ। अनि अब घर लगेर पनि राख्ने मात्र हो, पावर ब्याङ्क के किन्नु भनेर 2-4 दिनमा किन्नु पर्ला। पहिलाकोले साथ छोड्यो केटा हो। बिस्तारै बिस्तारै जिन्दगीमा आफूलाई मनपर्ने चाहिने कुराहरू सबले साथ छोड्दैछ, मौसमले मात्र साथ दिइरहेछ आज। हामीहरू यो भ्लगमा ऊर्जा मन्दिरसम्म पुग्यौँ भनेपछि चाहिँ ऊर्जा मन्दिर जाने बाटो अहिले देखाइदिन्छु ल म। यो नवलपुर भयो होइन, नवलपुरको ग्राउन्ड भयो। यही गर्दा गर्दै अगाडि सिस्ने खोला पुलसम्म आउने, अनि यो घोराइदेखि हेरिराखेहरू ऊर्जा मन्दिर आउन मन लागेपछि चाहिँ नवलपुर आउने, यहाँदेखि सिधै अगाडि सिस्ने खोलासम्म चाहिँ त्यही बाटो हो। अनि बङ्गलाचुली सवारी रोड जानलाई यता माथि जान्छौँ हामी। यो ऊर्जा जानलाई चाहिँ यतादेखि जानुपर्छ। ऊर्जा मन्दिर चढ्यौँ भने चढ्यौँ, चढेन भने चढेन। आज गरेको छ त हामी त। रुखहरू पनि हरियो पो देखिन्छ त पानी परिसकेपछि। 50 तोला सुन मेरो दाँतैमा लगेडा है।
अरू कतिवटा स्टोरी लगायो त्यो थाहा भएन, एउटा स्टोरी चाहिँ सही थियो के के अरे हमारे साथ चलोगे वाला होइन, कस्तो थियो भने यस्तो के बुझ न, हामीसँग हिँडेपछि चाहिँ ब्याङ्क ब्यालेन्स चाहिँ जसरी जिरो हुन्छ के।
कुन स्टोरी? ठिक छ, बुझेर सम्झ्यो नि भन है। यो चाहिँ केटा भन। ब्याङ्क ब्यालेन्स जिरो हुन्छ, सही हो। यो चाहिँ हाम्रो सिस्ने खोला भयो केटा, यो हो सिस्ने खोला, यो होइन, यो हो। अनि पानी पर्दा बर्खा बेला ऊ यहाँनिरदेखि यो छ नि यस्तो वाला त्यो बाँध लगाए, त्यहाँदेखि तलपट्टि दामी पानी झर्छ। लकडाउनको बेला बवाल हुन्थ्यो, आजभोलि हेरेर आएर त्यस्तै छ। अनि सिस्ने खोला यहाँसम्म आउने, यो बाटो माथि बङ्गलाचोली सवारी गोठ जताततै जाने, हर्नक सर्नक जाने बाटो यही हो। तर आज हामी यहाँ तलदेखि भित्र छिर्ने हो, तलदेखि। अरू बेला यता माथि मात्र देख्नुहुन्थ्यो, आज चाहिँ यतापट्टि हो। नयाँ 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 हेर्नु अब भिडियोमा हरियाली देखिया होला नि। आज पानी परिसकेपछि हिजो अस्तिसम्म बच्या त्यो धुलो धुवाहरू जति थियो त्यो चाहिँ क्लियर भएको छ क्या, आएन र, आएन र बुझन। सवारीगुडतिर हामी माथितिर जान्थ्यौँ, यतातिरको भिडियो धेरै हेर्नुभयो होला। आज चाहिँ यो नयाँ बाटोको भिडियो हेर्नु होइन, भ्लगमा चाहिँ नयाँ नै हो यो। यहाँदेखि माथि पनि बवाल ठाउँहरू छन्, बर्खामा चाहिँ बवाल देखिन्छ। यो पटकको बर्खाको भ्लग मैले राख्न नपाएर एक महिनासम्म डेली डाँडा काँडा डाँडा काँडा डाँडा काँडा मात्र भड्क्यावाला भ्लग थियो, तर अफसोस भ्लग निकालेर राख्न पाएन मैले। त्यस्तै छ।
पहले उस दिनको थियो, पहले उस दिनको थियो।
आज त क्लियर देखिएको छैन नि, घाँस सास पनि हेर केही यहाँदेखि राम्रो रहेछ। पानीको व्यवस्था छ कि नै? जिक छ। ए माथिको बाटो पनि सवारी जाने। गीत बन्द गर, गीत बन्द गर एकछिन ल। ऊ यो माथिको बाटो चाहिँ सवारी जाने हो। ऊ यहाँनिरदेखि यो तलपट्टि माथि जाँदाखेरि यता देखिने गाउँ चाहिँ यो साइड भयो।
बवाल सपना थाहा छ मलाई त यार केटा यार, नाच्दिउँ नाचौँ नाचौँ तिमी र म नाचौँ नाचौँ मलाई फिल आइरहेको छ यार केटा यार।
घरदेखि निस्के त औँठै छिर्दैन कपालमा त। खै मोबाइल देऊ न यिनको बजा।
नाच नाच
यही बर्खा त हो नाङ्गे नाच्ने मेरो सिजन भन्नु।
खै मोबाइल देऊ न।
अझै भयो, यो जाडो सिजन हो क्या चिक्स। ए त्यो बर्खै आएको छैन कि अहिले, गर्मीको बेला हो तिमी नाच्ने, अहिले होइन।
ए हो गोलेल त अनि आज भन्थ्यो त मलाई, किन भ्रममा बच्चा छस्?
हुन्छ
आज हो र,
के यस्तो
के
पहिला वर्ष नाङ्गे नाच्छु बरु, आज त जानियो पानीमा भन्छ।
केमा हो कि अब अर्को महिना हो कि मार्च अप्रेलमा हो क्या?
अप्रेलमा हो कि यार?
अप्रेलमा कहाँ, अहिले होइन।
अप्रेलको अब त यो महिना अलिक छिटो भयो, म यो महिना अगाडिबाट नाङ्गे नाच्न लाग्यो।
अप्रेलको 10 हो क्या?
नभएपछि पहिला पहिला केटा हो के गर्थ्यो बुझनले भनेपछि अब एक दुई दिन घर बस्यौँ अनि यस्तै मौसम गऱ्यो भने केटा हो आज त म माथि जाने हो, को को जान्छौ भन्थ्यो। ठिक छ ठिक छ ठिक छ सोचे होला भन्थ्यौँ हामीले। होइन म त आज एक्लै भयो भने गएर नाङ्गै भयो नाच्छु डाँडामा गएर, तर जान चाहिँ म जानै पर्ने छ, आज घर बस्नै सक्दैन भन्थ्यो। अनि आज चाहिँ सिजन त्यस्तै गऱ्यो भनेर क्या धेरै पछि हो यस्तो मौसम गरे।
खै मोबाइल के यार?
यतातिर पानी चाहिँ परेको छैन, यतातिर यस्तो मौसम चाहिँ धेरै पछि गरेको छ। अनि यो दामी मौसम हो कि पानी पनि नपर्ने घाम पनि नलाग्ने, शीतल गरिरहने, हावा चलिरहने, यस्तै बेला डाँडाकाँडा आउन मजा आउने पनि।
Have a good डे भन्छ नै म्यासेज फोन आयो भने त टेन्सन हुन्छ है केटा।
अनि रातभरि पानी पर्ने, बिहान पख पनि यस्तै उज्यालो देखिन्छ है हरियाली। आज मात्र यो भ्लगमा पनि ऊ पारिसम्म पनि हरियो देखिएको छ होला। 2-4 दिनपछि अब गर्मीको भ्लगमा फेरि त्यतातिर धुलो तुवालो जस्तो देखिन्छ।
आउँछु भन्ने यस्तो केटा जाउनमा।
यस्तै छ। ठिक छ ठिक छ, निस्किगयौँ। कहाँ हो कहाँ हो
यहाँ एकचोटि म लिएर आएको थिएँ कि गोलुहरूले लिएर आएको थियो यहाँ सनफ्लावर फुल्याछ भनेर, तर तलतिर फुलेको थियो अर्को ठाउँमा पुरै पहिरो थियो बट्टा। यहाँ त हेलमेट तल खसिदिएको त्यो बेला।
बाटो चाहिँ जो बनाएको छ क्या भित्रभित्र। यो बाटो माथि गएर यो हर्नक र
यो बनाएन कि हामीलाई यो यति बाटो पनि पुगेको भन्न खोजेको के। यो त गाउँकाले हिँड्नलाई गराइदिएको बाटो, तर हामीलाई यति भए पनि पुगेको क्या।
त्यो चाहिँ हो फेरि, मतलब बाटो चाहिँ पुगेको छ भन्ने कुरो हो क्या।
बाइक हिँड्न पऱ्यो भइगयो क्या।
बाइक हिँड्ने बाटो पुगेको छ, नभए दामी साइड चाहिँ योपट्टि। यहाँदेखि चाहिँ माथि हर्नक र धिमधिमेको बिचमा मैले हिजो अस्तिको अहिलेको भ्लगमा देखाएको थिएँ। यहाँदेखि तलपट्टि मन्दिर जाने बाटो छ, त्यहाँ निस्किन्छ फेरि। यो बाटो जाने, माथि मन्दिर दर्शन गर्ने, अनि त्यहाँदेखि चाहिँ माथिपट्टि निस्किने, अनि धिमधिमदेखि झर्ने हो फेरि। घुम्न निस्केपछि एकदम टाढा टाढा घुम्ने कि दुई तिनवटा एकैपल्ट हानिदिने अनि हिँड्ने। हजुरहरू पनि घुम्न आएपछि यता साइडतिर यो बाटो आउने आउँदाखेरि फर्किँदा उतादेखि फर्किने, दुईवटा ठाउँ घुमे जस्तो हुन्छ। यता चाहिँ के भन्दै रहेछ त नि, हाम्रै घोराइ हो है फेरि, घोराइकै ठाउँहरू यस्तो यस्तो छन्। यहाँ चाहिँ के बनाउँदै रहेछ? गर्मी सिजनमा यस्तो बाटोको फाइदा पनि पाउनुहुन्छ फेरि हाम्रोतिर।
कस्तो दोस्रो बाटो बाटो पनि भिज्या।
विकसित त फेरि हो के, गाउँ एरिया भए तापनि
बिच बिचमा यस्तो चलपल के ठेकेदारको चलपल यस्तो।
बिचमा त्यो जियोस् हुन चाहिँ सक्छ है। अर्को पटक भोट दिएपछि होला के ने, अर्को पटक भोट मलाई भयो भने यस्तो पनि सक्छौँ हामी भनेर डेमो मात्र हो केटा त्यो। अनि ऊ त्यो माथि सवारीकोट यता माथि देखिएको छ, हो त्यो सवारीकोट जाने बाटो भयो। यतापट्टि साइड सवारीकोटको अर्को साइड यता मन्दिर जस्तो देखिन्थ्यो नि, त्यो साइड जाँदै हो क्या आज चाहिँ हामी वास्तवमा। सवारीकोट गएकोहरू यतातिर नआएकोहरूलाई चाहिँ हो सवारीकोट जाने बाटो त्यो भयो।
पिउजाको उता मन्दिर।
उतापट्टि साइडदेखि यता हेर्दाखेरि माथि रातिमा चाहिँ मन्दिर बल्या देखिन्छ, दिउँसोमा खासै हेर्नेलाई थाहा हुन्छ, नभए हुँदैन फेरि। त्यो साइड हो यो बाटो चाहिँ भनेकै हो, नभए माथि हर्नकदेखि जान्छन् प्रायः मान्छेहरू, सजिलो हुन्छ, नजिक पनि हुन्छ हर्नकदेखि।
अनि यहाँदेखि के हो?
यो त हामीहरू यतादेखि गएर उतादेखि आम्ला भनेर हो, नभए हर्नकदेखि जान्छन् मान्छे प्रायः मन्दिर दर्शन गर्न। उता माथिदेखि गाडी साइड जाने बाटो पनि छ, यतादेखि गाडी आउन अलिकति गाह्रै मान्ला कि के हो र,
हो, यस्तो बाटो कहाँ
यस्तो बाटो छ अलि गाह्रै मान्ला क्या।
अलि 4x4 भए त भइहाल्छ।
अरू सब त्यस्तै हो। हामीहरू यो घोराइको नगएको ठाउँ चाहिँ कुनै नहुने भयो र अरू ठाउँ त्यस्तै भयो अरे। ल घोराइको हरेक गाउँ क्या, हरेक गाउँ यतापट्टि पनि थाहा छ, मतलब त्यो गाउँको त्यो घर त्यस्तो त्यस्तो नै कि ऊ त्यो उतापट्टिको डाँडा हेऱ्यो त्यहाँ पनि गएको छ, यहाँ पनि गएको छ, त्यहाँ पनि गएको छ, यता साइड पनि गएको छ होला। जता कतै भ्याउने भयौँ, खै किन भ्याउँछौँ फेरि, हेर्दै मात्र नि हो, भोलि पर्सि चाहिन्छ क्या। यो सिजनमा राम्रो देखिने भने यही मात्र हो, जङ्गलको बिचमा पातहरू खस्या।
तर फोटोग्राफरहरूले यहीमा पनि कस्तो बबाल फोटो खिचिदिन्छन् नि यस्तैमा।
सिजन चाहिँ यस्तै हुनु पऱ्यो, घाम लागेको बेला फेरि राम्रो आन्न, अहिले चाहिँ राम्रो आउँछ फोटोहरू यस्तो ठाउँमा।
लुकिङ ग्लास निकाल्ने हो।
ए ठिक छ, फेरि टुल बक्स जे जे सामान चाहिन्छ सब गोजीमा बोकेर यसरी हो। तर नयाँ ठाउँ आइदिँदा चाहिँ भएको छ नि यो सामान हो केटा, सब नदेखाउनु,
नयाँ।
सोडा सोडा हो त्यो, लुका न लुका।
जे पनि हुनसक्छ। ल केटा है। अनि त यो मौसम यो खासै घाम नलागे भएर, घाम लागे भए त यही बाटो पत्तुर लागिहाल्थ्यो, घाम नलागे भएर तलपट्टि राम्रो आइपुग्यो।
तर छेउमा चाहिँ त्यही क्या
हाम्रो मन्दिर चाहिँ यही हो, दर्शन गर्नु टाढैदेखि भन्दा नि अलि माथिसम्म त जान्छौँ, सिँढी चढ्नुपर्छ फेरि।
बाइक जान्छ त माथि।
यो बाटो चाहिँ त्यो हर्नकदेखि आउनेवाला बाटो हो, हामीहरू यो तलको बाटो आयौँ।
माथि
जाऊँ न यहाँ माथि कहाँसम्म जान्छ। अहिले हामी यतादेखि निस्किन्छौँ हर्नकतिर साइडमा, यो बाटो कहाँसम्म खनिएको छ त्यहीसम्म जाऊँ। सिँढी चढ्नुपर्छ कि फेरि, भगवान् पाउन अलिअलि दुःख त गर्नुपर्छ केटा हो जहाँ पनि होइन। ए पानी पर्दैन लाग्यो अब,
त्यही भने अझ म त भगवान्ले अझ त्यो दिन के अरे आशीर्वाद दिइरहेछन् भनेर छिट्टायो भने त यार पानी पर्दिन ला।
बाटो उहीँसम्म खन्दै रहेछ, त्यो ठिकै हो। नभए यस्तो मन्दिर सन्दिर जाने प्राय ठाउँमा पशुपतिनाथ बाहेक प्राय ठाउँमा यस्तै सिँढी सिँढी चढ्नै पर्ने, अलिअलि दुःख गर्नै पर्ने हुन्छ।
त्यो महादेवको मन्दिर जुन पनि
महादेवको मन्दिर जुन पनि टपमै हुन्छ क्या,
पशुपति मात्रै अलि सजिलो मन्दिर हो क्या, सजिलोसँग जाने।
पशुपतिनाथ पनि टपमै हो, तर त्यो ठाउँमा काठमाडौँ भएर हो क्या।
काठमाडौँ भएर त्यो भएर त्यही मात्रै एउटा सजिलो मन्दिर हो के।
सजिलो मन्दिर भने त्यही मात्र हो शिवजीको। हेर्न पानी तर्किया छ अब फेरि
अटो छ, अटोभित्र बसिने त हो, टेन्सनै छैन नि।
हिँड्छ मात्र।
ऊ बाइक यहीँ राखे हान, माथि के लगिदिने।
बाइकहरू यतै चाहिँ यो मन्दिर, एकछिन मन्दिर दर्शन गरौँ अनि निस्क्यौँ होला। पर्यो पर्यो पानी पर्यो गर्मी सिजनमा। यो पानी पनि आज मात्र हो, अब आज पानी परेपछि भोलिदेखि लास्टै धेरै गर्मी सुरु हुन्छ फेरि, त्यस्तो हो। यो जाडो सिजनको लास्ट पानी हो। आजको पानीमा भिजेर केही नभएपछि चाहिँ गर्मी सिजनभरि बिरामी भइन्न फेरि, त्यस्तो छ।
त्यसले स्योर बिरामी पार्छ कि धेरै थापिने भन्छ।
यही हो बिरामी पार्ने
हामीलाई थाहा छ नि कति पछि बिरामी भइन्छ, कस्तो कारण भयो भने बिरामी भइन्छ।
पानी। उतादेखि पर्दैछ।
कोहीबाट झर्दा पनि राम्रो पानीले खाइहाल्यो नि।
तर त्यति बेला पहिल्यै परिसकेको थियो नि।
पहिले परिसकेको थियो बिन्दास, म त आएर फेरि ढल्याम त यार।
सिँढी यत्रो सिँढी चढेर आउनुपर्छ। ल बास, हर हर महादेव।
अझ पुरै हिउँदै रहेछ, दामी बन्न लाग्छ हेर्न।
छैन त।
यहाँ कहाँ कहाँदेखि आउँछन् यार झिक्छ पूजा गर्न, हामी मात्र पो खासै नआइदिएर हो, नभए त टाढा टाढादेखि आउँछन् नि पूजा गर्न मान्छेहरू।
यतापट्टि पनि छ क्या केटाहरू चाहिँ जुत्ता छोडान्नन्, यतै छन्।
हामी ननुहाएर नपस्ने केटाहरू जाउँ है केटा।
ठिक छ ठिक छ, हामीले त हिजोमा आऊ पर्दैन, बाँकी त्यस्तो छ के भयो।
मैले मिस्टेक गरेको छु नि, मैले मोजा पनि छोडाउनु पर्ने।
ठिक छ ठिक छ। र यहाँ चाहिँ बन्दै हुनुहुन्छ हाम्रो शिवजी, आधी टाउको लगभग भइसक्नु भएको छ, तल तल चाहिँ मर्मत कार्य सुरु छ खुट्टातिर। ल पछि बनेपछि अनि पछि बन्यो भने त खतरा होला नि।
हर हर महादेव। खुट्टा बन्दै रहेछ अझै।
अनि यत्रो छ, ठुलो त ठुलो बन्न लागेको रहेछ नि।
यस्तै खुट्टा के ठुलो कि हरेक कुरा ठुलो छ अरे मन्दिरमा।
सवारीकोटको डाँडा ऊ यता साइड भयो, अनि यहाँदेखि चाहिँ यो रातिमा देखिराखिन्थ्यो, दिउँसोमा चाहिँ त्यत्रो क्लियर नदेखे पनि अब यो ठुलो मन्दिर भयो भने चाहिँ देखिन्छ होला दिउँसोमा पनि।
त्यहाँ सुत्नु भएको थियो रहेछ यहाँ त।
विष्णु भगवान् पनि हुनुहुँदो रहेछ नि हाम्रो। ल
ल केटा हो, निस्किन लाग्यौँ हामी।
निस्क्यो टोली निस्क्यो। अब यता माथि साइडतिर आउँदाखेरि बाटो राम्रो सजिलो चाहिँ यता माथिको छ, तलदेखि आउने बेला नजिक चाहिँ तलदेखि पर्ने भयो, अनि माथिदेखि निस्किने। घुम्नलाई चाहिँ तलदेखि आउने माथिदेखि निस्किने, नभए माथिदेखि आउने तलदेखि निस्किने, त्यो सजिलो। दामी देखियो छैन त अनि मौसम अनुसार यसमा मौसम सही हुन्छ क्या। अब अहिले डाँडा टुप्पा आएर बस्न पनि आनन्द छ, सर र गर्मी पनि छैन, चिसो अब चलिरहेको छ, पानी पनि परेको छैन, ओत्तिनु पनि परेको छैन, बवाल चाहिँ बवाल छ। बर्खा सिजनमा यो साइड झन् कस्तो दामी देखिन्छ होला, एउटा रुख मात्रै, अनि ऊ यतापट्टि यतापट्टि यो वाला ठाउँ हरियो हुँदा त नि।
तर मान्छे यही ठाउँमा हाइक आइदियो भनेपछि त कहाँ हो कहाँ हो होइन त।
अलि माथि जाने नि, हाइक आएपछि यहाँ मात्रै किन आउने त, अलि माथि जाने।
आउँदाखेरि हेर न पुरै एउटा ट्रेकैको जस्तो फिल हुन्न होला त।
ऊ यता यता माथितिरसम्म पुगे चाहिँ मजा आउँछ।
मात्रै कमी भयो हाम्रो घर होइन, त्यो पनि आर्टिफिसियल बनाइदिने भनेको छ एउटा।
त्यही भने हाम्रो देखिन्छ देखिन्छ, यतादेखि यतापट्टि साइड त हिमाल देखिन्छ नि केटा हो, मौसम खुल्नु पर्यो, त्यो चाहिँ बिहान पख देखिन्छ, अलि नजिक अलि टाढा देखिन्छ, यता साइडदेखि हिमाल चाहिँ देखिन्छ, तर मौसम खुल्नु पर्यो।
सोचिरहेको
आज चाहिँ हम्मे हम्मे छ। यस्तो हो फेरि वास्तवमा केटाहरू आएर पो यता टुप्पा टुप्पा खोजिदिन्छन्। कहिलेकाहीँ तिमीहरू आफ्नो गर्लफ्रेन्ड सर्लफ्रेन्ड लिएर आयो भनेपछि ऊ यतापट्टि गर्मीमा टक्क छाया पनि लाग्छ, ऊ यतातिर आएर
यो रुखको मुनि हेर न हरियो सिमली छायामा बसी भन्दा कि यस्तो काखमा सुत्या होला होइन, के गरेर त होला।
टक्क केक सेक लिएर आउँछ नि, पिज्जा सिजा खास साथ ड्राई पिकनिक आउँछ नि गर्लफ्रेन्डसँग केटा हो, त्यो वालामा चाहिँ यहाँ बस्नु ठिक छ ल तिमीहरूको लागि। त्यस्तो नभएपछि यता माथि।
यताबाट धेरै छिटो रहेछ बट्टा, यो फिल्ड डाँडा रहेछ त्यसो भए त।
अनि यो हर्नक भयो, यो हर्नक भयो।
यो
अनि हाम्रो फिल्ड डाँडा चाहिँ ऊ यसको माथि टपमा छ, यतापट्टि हाम्रो फिल्ड डाँडा भयो। अनि यहाँ यति नजिक छौँ।
तर यताबाट नजिक रहेछ नि हर्नक जानलाई।
हर्नकदेखि यहाँ आउन नजिक छ कि ठिक छ, हर्नक जानलाई नजिक भन्दा पनि
त्यो
यो सानोवाला पनि डाँडा त डाँडै हो केटा हो, फेरि किन यति सानो होला? यो तलदेखि चाहिँ मजबुत खोलैदेखि माथि आएको छ, तर यतिमा सकिएको छ। यो यहाँमा अलिअलि त होस् हेर्नु, चारैतिर यति ठुलो ठुलो छ, ठुलो ठुलो छ, यो किन तल भयो होला?
कति त्यति त होस्, कति त्यति।
दामी हावाहुरी गऱ्यो केटा हो, यहाँ पानी पर्न लागेर यी मान्छेहरू भिडियो बनाउनु लडिरहेको छन् त्यहाँ। ल त्यो ल बवाल हावा लाग्यो, यस्तो छ।
ल ठिक छ, भइगयो भइगयो। ल मेरो त गोप्रोमा।
निस्क्यो टोली यहाँदेखि यो बाटो हुँदै धिमधिम हुँदै मर्पेसको बाटो झर्छौँ। जियोस् दामी गऱ्यो, हावाहुरी लाग्यो एकछिन, पानी पर्ला जस्तो गऱ्यो, पानी परेन, एकदम बवाल। यो साइड पनि राम्रो देखिन्छ, भिडियोमा कतिको देखिएको छ। यो सुक्या पातोहरू झरेर यताउता साइडमा चाहिँ रुख, अनि पानी पर्दाखेरि यो वाला साइड पनि दामी देखिन्छ। आइपुग्दैन नि त केटाहरू। तर बर्खामा पानी पर्दाखेरि यहाँनिरदेखि पानी झरिराखे हेर्न दामी देखिन्छ। यो सोच न तिमीहरू, ए अर्को संसार छ यतातिर। फेरि यो हर्नकदेखि आउने बाटो भयो, हामी यता तलदेखि निस्क्यौँ माथि, माथि निस्किँदा त चिसो हावा चल्ने नै। ऊ यता साइडतिर चाहिँ अँध्यारो अँध्यारो गरेको छ, त्यता पानी पर्दैछ होला, परिसकेको चाहिँ छैन, पर्ने तर्खरमा चाहिँ छ यता साइड। ऊ यो अगाडिको तापा सेतो सेतो देखिएको छ, त्यो पुरै चुनढुङ्गा निकाले। अनि यहाँदेखि तलको यो बाटो हामीहरू भर्खर यहाँदेखि माथि गएपछि धिमधिमे, अहिले हामी यही बाटो फर्किन्छौँ। यता साइड चाहिँ हर्नक भयो,
धिमधिमे जाने उता अनि यतातिर गएको बाटो छ।
अलि अगाडिदेखि हामीहरू जाने चाहिँ आज अलि माथिदेखि तलपट्टि हो अरे, यहाँदेखि पनि तल जाने बाटो चाहिँ छ। अनि अरङ खोला जाने बाटो कता हो?
खै
अरङ खोलादेखि स्वर्गद्वारी पुग्नु 2 घन्टा पनि लाग्दैन भन्ने कुरो थियो केटा।
त्यही बाटो होला।
अरङ खोला चाहिँ यहाँ बुझ्छौँ हामी, कहाँनिरदेखि निस्किने हो त?
नत्र अरङखोलादेखि त 2 घन्टा पनि लाग्दैन अरे स्वर्गद्वारी पुग्ने।
किन किन मानिरहेको छु।
लगभग यहाँ यो साइड गएर यो माथिदेखि स्वर्गद्वारी जाने कुरा गर्दैछन् केटा।
जाम न त, जाम भोलि आम्ला नि।
अनि यहाँनिर यो माथिल्लोपट्टिको बाटोदेखि गएपछि माथि हाम्रो फिल्ड डाँडा पुगिन्छ।
अब टेन्ट आफ्नो हाम्रो भरसर त मगाउनु पर्छ फेरि।
टेन्ट किन चाहियो त?
हल्का माथिदेखि तलपट्टि झरेपछि चाहिँ अरङखोला पुगिन्छ अरे। अरङखोलादेखि चाहिँ 2 घन्टा हो, अरङखोलादेखि माथिपट्टि चढेपछि 2 घन्टा हो स्वर्गद्वारी। गफगाफ चल्दैछ, नजिक चाहिँ यतादेखि स्वर्गद्वारी पुग्न। त्यो भावनाले आज स्वर्गद्वारी पनि जान सकिन्छ। सकभर जान्नौँ केटाहरूले के गर्छन् अहिले।
त्यही भएर के बाइकमा ऐना छैन, केही छैन, डिपिङलर केही छैन फेरि।
यो बाटो त केही पनि हुन्न कि, सिधै स्वर्गद्वारी पुगिन्छ। यहाँदेखि अरङखोला 1 घन्टा अरे, त्यहाँदेखि 1-1.5 घन्टा अरे, 2 घन्टामा स्वर्गद्वारी पुगिन्छ भने अरे। त्यहाँ केटाहरू छन्।
यतादेखि नै त्यही हो लगभग।
यताबाट त त्यो बाटो निस्क्यो क्या हाम्रो।
यहाँदेखि माथि फिल्ड डाँडा निस्क्यो, त्यहाँदेखि बङ्गलाचुली गएर यतादेखि 2-3 घन्टा जति लाग्छ यो बाटो, घुमाउरो हुन्छ।
त्यही त त्यही यतादेखि त्यही।
के हिँड्ने त्यही हो त केटा हो।
केही खाने खान्छ
हो पेट्रोल सेट्रोल हेर 400 रुपियाँ तेल हालेर मात्रै आइरहेको छ हामी तिन ऊर्जा मन्दिर जानलाई।
चार्ज पनि छैन, चार्ज पनि ल्याएको छैन, तेल पनि छैन, के अरे तेल मात्र होइन कि चार्ज पनि छैन यार।
त्यो बाटोमा चार्जर केही
चार्ज छ क्या, ठिक छ,
चार्ज ल्याएको छौ ए भनेपछि केटाहरू आज जान्छन् जान्छन् जस्तो छ,
केटाहरू
सब छ क्या, सब छ यहाँ।
सब बोकेका छन्।
किन यस्तो गरेर भन्छु यार माहौल के एक्कासी के
ठिक छ ठिक छ, अब जाने भाइ, हाम्रो पनि घरमा काम त छैन खासै केही। ठिक छ, चार्ज छ
नाइ अन्त यत्रो प्लान आयो त सानो सानो घरै बोकेर आइन्थ्यो त यार नि।
पर्दैन पर्दैन, स्वर्गद्वारी गएर घर नसुत्ने भन्ने कुरो हुन्न।
नाइ नाइ बाटोमा सुत्छौँ भने पनि अति चार्जर
सिधै पार्किङमा निस्किन्छ अरे कि यो बाटो चाहिँ सिधै पार्किङमा निस्किन्छ अरे। हेरौँ गयौँ भने चाहिँ गयौँ गयौँ इन्जोय।
यहाँबाट फेरि होलेरीतिर पनि आउन सकिन्छ फेरि उतातिरबाट।
ठिक ठिक ठिक, आज स्वर्गद्वारी गएर होलीसम्म फर्किन सक्छौँ फेरि।
लाली गुराँस टिपेर आउनु आएर
लाली गुराँस टिप्ने सर र त्यसपछि
कति यो पेट्रोलले कतिको भ्याउँछ भ्यान्न भन्ने कुरा हो।
400 रुपियाँ तेल ओह्रालो झन् पेट्रोल लाग्दैन होला हो कि त्यसपछि उकालो चढ्न कति कति जति छ होला त्यो पुग्न पर्ने कि।
हो प्लानिङ हुँदैछ, नत्र अहिले गएर स्वर्गद्वारी मन्दिर दर्शन गरेर उतैदेखि होलेरीको बाटो फर्किनै सक्यौँ फेरि।
हेर त आज यार यस्तो बेला त पुग्दिनु पर्ने हुन्छ नि बाइकलाई यार।
होलेरीतिर पनि जाने हो कि नै, स्वर्गद्वारीदेखि पुतली होलेरी, अनि होलेरी गएर बस्दैन क्या साँचो स्वर्गद्वारी बस्नुभन्दा।
ओए छ कि यार अलि भएकै होइन र केटा, माथि माथि देखिरहेको छैन र।
छैन, छ के छ,
ठिक छ ठिक।
के छ बरु एउटा सानो सानो पाइप साइप मागेर लगाऊँ।
अनि के गर्ने?
अनि के गर्ने अहिले यहाँ प्लानिङ हुन्छ, गयौँ भने गयौँ नत्र हुन्न।
जङ्गलको बाटो फेरि जङ्गल बाटो
ए लास्टमा केटाहरू चुपचाप नास्ता खान बसे केटा हो, त्यो अझै भित्र जान्छ। लास्टमा केटाहरू कतै नजाने घरै जाने कुरो भयो। ठिक छ, चुपचाप खाजा खाएर घर जान्छन् अब स्वर्गद्वारी होलेरी उजा मन्दिर पनि जान्छ फेरि।
उजा क्या पहिला त उजा जहाँ हो गन्तव्य त्यही जाने भयो।
हामीहरू जहाँ हो मेन गन्तव्य जहाँ जाने भनेर आमा आज उजा मन्दिर हो
नो डिस्ट्र्याक्सन्स केटा हो,
नबिच्किने अब।
त्यहाँ।
नो डिस्ट्र्याक्सन्स केटा हो भन।
बिचमा नबिच्किने केटा, खाजा खाने जहाँ जाने भनेर आएको थियौँ त्यही जाने, उजा मन्दिर जाने दर्शन गर्ने आउने इन्जोय।
अनि त्यसो काम पनि छ बजारतिर, त्यही भन्छन्।
हो रितेश। ल माथि गाउँतिरको खाजा यतातिर यार केटा हो, समोसा बिहान बनायो भने कस्तो मिठो खालको तताइदिनु भएको छ है। तल बजारतिर फेरि तेलमा तताइदिन्छ नमिठो। निस्क्यो टोली खाजा खाएर अब आफ्नै गन्तव्यतिर, बस सस पनि आउँछ यतातिर। अब यता माथि गएर उजा मन्दिर भन्ने ठाउँमा जान्छौँ मैले। उजा मन्दिर अनि त्यहाँदेखि तलपट्टि चाहिँ अरङखोला, अनि त्यहाँदेखि तलपट्टि चाहिँ स्वर्गद्वारी, त्यहाँदेखि तल होइन त्यहाँदेखि माथि अरङखोलादेखि माथिपट्टि स्वर्गद्वारी त जाउँला केटा हो कुनै दिन। अहिलेलाई चाहिँ यस्तै यस्तै छ। हामीहरू उजा मन्दिर जाने भनेर आ हो, उजा मन्दिर पुगौँ आजलाई, स्वर्गद्वारी पछि पछि सोचौँला। अगाडिको यो धिमधिमे यता तलतिर चाहिँ मर्पेस जाने बाटो भयो, यहाँनिरदेखि भित्रपट्टि हो आज चाहिँ हामीहरू। अहिले फर्किँदा यतादेखि फर्किन्छौँ, जाँदा चाहिँ यता पुरै गाउँ हो यो, कहाँ टाढा आयो टाढा आयो जस्तो भएको छ। उतापट्टि साइड छुटेको हो गोराई, यो फेरि दाङ नै हो हुन चाहिँ।
हाम्रै दाङ हो फेरि।
यहाँ यो गाउँमा आएर त्यो के बनायो होला त्यहाँ अगाडि हेर त,
हेर ड्रिम हाउस
ए फार्म हाउस हो
खै फार्म हाउस हो कि,
होइन, हस्पिटल सस्पिटल के होला।
त्यही त के, हेर न
तर दामी छ नि।
राम्रो तरिकाले हेर्ने हो भने हेर न, म जङ्गलै जङ्गलको बिचमा एउटा सानो घर बनाउँछु, सानो नै जम्बो घर बनाउँछु होइन, सानो त भन्नै मिलेन नि।
परेन, मिलेन मिलेन। ए त्यो चाहिँ केटाकेटीहरूको बिदा छ, स्कुल पनि लागेको थियो।
लगभग हामी पनि यस्तै गर्थ्यौँ नि, अझै चलिरहेको घोराइतिर छैन यो फेरि।
छैन
ऊ त झन् दुईवटा बनाएको छ, किसिम बनाएको छ।
अनि स्कुल लगेर जान्छौ यो?
यहाँ लुकाएर राखेको हुन्छ नि स्कुलमा, सरले गाली गर्नुहुन्छ नि।
ए सिमलको गेडा हुन्ने,
यो खान्छ त, यो खान्छन् थाहा छौ कि नै?
यसलाई के भन्छ, यसलाई के भन्छन्?
जाने छौ नि खान?
सिमल।
सिमल। अनि सिमलको गेडा हो भन्दा होइन भन्छौ।
हेर्नु बाबुले टायर बनाएको कति रङ्ग बनायो,
त्यो यस्तै
ओ योले बनाएर रहेछ गजब यो बाबुले यार।
गजब बनाएको।
यस्तै बनाउँदै हिँड्थ्यौँ हामी पनि। हुन चाहिँ यस्तै हुन्थ्यो तर यो
लगभग यो यिनीको हो क्या, यिनी भनेको।
भिडियो बनाउनु छ, फेसबुकमा हालिन्छ, बाबाले गाली गर्नुहुन्छ केटा।
टेन्सन छ है।
ओ सही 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 सही
सब थाहा छ यसले, यो खतरा बाबु।
बाबुले कतिमा पढ्छौ? राख्दिनँ कि राख्दिनँ, फेसबुकमा राख्दैन। कतिमा पढ्छौ?
सही भन्यो बाबुले। गुर्काउँदै आइन्छ, कपडा सपडा फोहोर हुन्छ।
सही सोच्यो त्यसले नि, सही।
ठिक हो ठिक हो बाबु ठिक हो, हामी पनि यस्तै डराउँथ्यौँ। ठिक छ, तिम्रो पनि राम्रो छ। राख्दैन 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 बाबु, फेसबुकमा कहाँ फेसबुक नै चलान्न म।
गुराँस छ
देऊ न त।
जानु के बाटो जानु, बाटो खै त्यहाँतिर पुरा छैन छ।
यो माथिको धिमधिम होइन बाबु?
मेरो ड्रिम हाउस।
यहाँदेखि स्वर्गद्वार गएको छौ कि नै तिमीहरू कहिले? कतापट्टि स्वर्गद्वार? नजिकै हो।
नै टाढा छ 2 दिन।
ल तिमीहरूले भनौ यो के हो? यो
कति हस्पिटल?
हस्पिटल हो, बहुत राम्रो बनाएर रहेछ नि।
जिल्ला अस्पताल, गाउँपालिकाको
यो कुन जिल्ला हो थाहा पाउँछौ? कुन?
बङ्गलादेश।
बङ्गलाचुली त जिल्ला होइन, जिल्ला भन जिल्ला।
अरे होइन नि।
हिँड्ती त बङ्गलाचुली जाने जस्तो यार।
हेर्न परेन बाबु, यो गर यो गर। वा तिम्रो नाम के हो भन बरु?
दीपक।
दिपक होइन?
कसरी देखिन्छ सानो?
यहाँ अगाडि पनि देखाएको छ क्या बाबु, यार देखाएको छ कि नै?
देखेछ
अनि डराएर हुन्छ। ठिक छ, पढ है पढ। इक्जाम सकियो? परीक्षा कहिले हो?
नै सकेछ।
ठिक छ, राम्रो पढ है। ठिक छ, खेल्नुपर्छ उमेरमा। हामी पनि पहिला यस्तै खेल्थ्यौँ, अनि त्यही देखेर तिमीलाई रोग आयो क्या बाबु है। ल पढ है, ल बाबाको डर मान्नुपर्छ बाबु, गुड। तिमीले बाबा डर अहिलेदेखि मानेनौ भने ल है बाबु, ल जाउ जाउ, होमवर्क सोमवर्क गर, राम्रो पढ, राम्रो इक्जाम दिउ ल।
Yes bro, yes boss, boss त्यो बाइक टेस्ट राइड गरौँ न बस।
यो गाउँको नाम के हो बाबु? तेनु खोला।
कस्तो छ त्यो बाइक?
यो कालीमाटी। स्कुल कहाँ छ तिमीहरूको? स्कुल पनि यहीँ छ? तिमीहरू घर कहाँ यो गाउँमा? त्यहाँदेखि माथि धिमधिम जान्छौ कि नै तिमीहरू? गएको छौ कि नै? त्यो माथिको घरदेखि माथि टावरमा गएको छौ कि नै? तर त्यो टावरदेखि पछाडिपट्टि आउने बाटो रहेछ। हामी राति जमानामा यहाँ माथि नाइट क्याम्प बस्न आउँदा पानी खान आएको थियौँ कि, यो गाउँ छिर्यौँ कि अगाडिको गाउँ छिर्यौँ। ल बाबु बाई, पढ ल बाई।
भान्जा हुन त यो क्रस फायर राम्रो हो, तर चाहिँ मेरो अलिक खुट्टा पुग्दैन कि भान्जा। भान्जालाई त कचोरी पसल, भान्जा मैले पसलको चाबी लाउनै बिर्सेँ। भान्जा फर्किनुपर्छ, फर्किनुपर्छ भान्जा। कस्तो अत्ताइदियो होला। राउत फार्मेसी थियो हाम्रो, ल बिग साउट आउट हाम्रो राउत फार्मेसीको दाइ है, बवाल दाइको भिडियो आइरहेको छ, माया त दाइ माया।
यो त तुलसीपुरको हुन् रे नि।
ए यतातिरको
आफ्नै गाउँठाउँको मान्छेलाई त माया गर्नु पऱ्यो नि यार।
पऱ्यो पऱ्यो पऱ्यो, माया गर, चुप्पा गरिदियो ल, चुप्पा गरिदियो।
ल दाइ
उस्तै छन् दुई भाइ,
यार मन्दिर पुग्छ यार।
कति बेला पुग्ने मन्दिर? मन्दिर त बाबु यहाँबाट उदा मन्दिर कति टाइम लाग्छ?
दुई भाइ उस्तै छन्।
लगभग यो छ नि, हामी यता ए अर्को एउटा यता पनि रोड छ, हामी उतातिर जाने हो,
कहाँ लगिदिन्ला भनेर यार।
यहाँ देखाउला त नि यहाँ बाबुले
उतातिर जाने हो कि ठिक छ?
यसले आम्सी बाहिर देखाइदियो, जस्तो उर्ता भन्नु देखाइदिएला नि फेरि लाग्छ नि केटा हो।
हँ? रातो चिन भए
रातो टिन अरू उए हेर त केटा, हामीहरू उजा मन्दिर जाने भनेर त्यहाँ गएको थियौँ। त्यहाँ पुगे त स्वर्गद्वार जानु ठिक हुन्छ है केटा।
बाबु हाम्रो स्वर्गद्वार जानु कति टाइम लाग्छ?
भोलि बिहान पुग्छ।
हिँड्दै
भोलि बिहान भनिदिन्छन् केटाहरूले।
भोलि बिहान त पुग्छ, हिँड्दै जाने।
यिनीहरूले स्वर्गद्वार टाढा मानेको छ कि
होइन हिँड्दै जाने भन्छन् नि बाबुहरूले, बाइकमा त अलि छिटै होला।
होइन रे कि बाइकमै रे, यिनीहरूले टाढा मानेको छन् कि स्वर्गद्वार।
बाइकमा भोलि बिहान साँझसम्म पुग्जान्छ अरे क्या यार केटा यार। ल इन्जोय केटा इन्जोय। हामी ऊ यहाँ तल कहाँ हो कहाँ जङ्गल गएर स्वर्गद्वार जान्छौँ कि यहीँदेखि फर्किन्छौँ भन्ने कुरो। हामी बस्यौँ, इन्जोय भयो, ल बाई बाई केटा है। अहिले यहाँदेखि तल उजा मन्दिर गएपछि त्यहाँदेखि स्वर्गद्वार जान नजिक पर्छ अरे। यता घोराइ फर्किनुभन्दा स्वर्गद्वार जान नजिक पर्छ अरे।
कुन स्कुलमा
अनि हामी त्यहाँ पुगेपछि फेरि घर फर्किन झ्याउ मान्छौँ, त्यो बहानाले स्वर्गद्वार जाने भनेर फिक्स भएर निस्किन्छौँ यहाँदेखि, नभएपछि यतैदेखि फर्किन्छौँ। सही त सही रहेछ बसोबासको लागि। अब चलिरहेको छ एकछिन यतै बस्छौँ अनि निस्किन्छौँ।
खै
केटाहरूलाई आजभोलि नयाँ केही चाहिन्न कि,
म डक्टर हो तपाईँ।
डाक्टर पूजन महतरा छेत्री।
केटाहरूलाई केही नयाँ चाहिन्न केटा।
27।
सानो सानो केटाकेटीहरू जे एउटा भेटै
26 27
ऊ हेर त ब्लड प्रेसर हाई
मैले त नि हेरेर थाहा पाइन्छु।
रमाइदिइरहने हो त्यहाँमा।
खै आऊ
27 त 20 कटे, को कटेको छैन यहाँ 20?
यिनले त उता
27 बाबु छ कि।
म कता छु?
तिमीहरू चारजना मध्ये को बलियाउँछ?
कहिले नापेको यो
सबले 3मा पढ्छौ?
22 होला यो भाइ।
भौवा गुरगुरी हो यो
तिमीहरूले 3मा पढ्छौ बाबु? 3जना चारजनाले त 3मा पढ्छौ
ल यहाँ टेक त, यहाँ टेकेपछि वेट देखाउँछ, माथिबाट टेक भनेर यस्तरी के
उयो भाइले टेक्दिल्ला त यो बाबु।
हो।
बाबु? तिमीहरू चार भाइ हौ कि साथीहरू हौ?
दुई भाइ हो।
हेर यता पनि
चाकै
कसले जित्छ? चारजना मध्ये कसले जित्छ? लड्या छौ?
दुई भाइ।
आज अस्ति हामी शुक्रबार ग्याङ लिएर आएको एउटा केटाले।
ग्याङ के रे भन त।
ग्याङ लिएर आएको अस्ति ग्याङ लिएर आएको।
बना यो राख्नेवाला होइन क्या बाबु यार, अघि देखाइदिएन, यो राख्छु त, यस्तो भिडियो राख्छु।
ग्याङ लिएर आएको शुक्रबार हामीले ठोक्द्यौँ।
भिडियो गेम होला, भिडियो गेम।
ठोक्दिया हो।
हान्ने के हामीले त?
हेर त कहाँबाट ग्याङ ल्याएर आएको थियो?
के अरे हाम्रो केटा हाम्रो केटाहरू आस्नु परेको थिए र एउटा हान्डी रन्डो उफ्राउँदै मैले बाँस एउटा सानो फुचेल समाएर रन्डो मैले बाँसले ड्याम्की ड्याम ढेल मान्ने।
आस्न भने तल है। गुड, ढेल भने चाहिँ चाके केटा हो। जङ्की हामी पारा नबचे जोसँग नि सन्किहाल्ने हो नि बाबु, बाँस सासले ठेलिदियो। गुड, ठेलिदिने भने हान्ने हो केटा है।
कहाँ जाने हो पूजा मन्दिर
आज पनि माथि त्यो तार गली यता तल लगेपछि सरले बोलाएर
जाउँ
यस्तो छ केटाहरूको पारा हो। अनि दङ्गाली बेचाहरू स्कुल यता छ ल केटा हो है।
स्कुल कहाँ छ? स्कुल कहाँ?
भोलि पर्सि यिनीहरू चाहिँ दाङको युथहरू हुन् केटा हो, दङ्गाली बेचाहरू।
दङ्गाली बेजाहरू
ल यो गर,
पारा दङ्गाली बेजाको
ल पढ है बाबु पढ, भोलि पर्सि ठुलो मान्छे हुनुपर्छ पढेर। ल जङ्की हामी पारा नबचे जोसँग नि सन्किहाल्नेहरू हुन् के बाबु। सब जस्तो भयो हामी जस्तो नभए है। भोलि पर्सि ठुलो भएर यस्तै तिमीहरूले साना भाइहरूलाई यसरी जिस्काए सम्झ्यौ भने हामीलाई सम्झ्यौ ल।
ठ्याक्कै ठाउँमा
लास्टै ठुलो बनाइदिएर रहेछ नि।
पिसवाला छैन त।
हस्पिटल स्कुल सब रहेछ नि यो गाउँमा त।
अनि यो जुन यस्तो ठाउँमा सरकारी अस्पतालहरूमा त्यो सर हुँदा आउने मान्छेहरू हुन्छन् नि, लास्ट मजा मान्छन् नि फेरि ठाउँमा यस्तो ठाउँमा बिन्दास बस्नु चिल पाराको वाला कि अब त्यो अरू अरूको विकासको हिसाबले भेजा मान्लान्, बस्नलाई चाहिँ चिलवाला हुन्छ कि त्यस्तो बजारको
किन?
हो, घरदेखि माथि यस्ता ठाउँ पनि छन् नि।
जस्तो
योदेखि उतातिर नजिक छ प्युठान।
यहाँदेखि उतापट्टि
यो नै उ त्यो पहाड छ नि त्योदेखि उता
हेर न प्युठानको डाँडै कालो छ।
त्यो डाँडादेखि उतापट्टि होला नि अरङ खोला पनि।
तल खालमा।
त्यहाँदेखि माथि गयो स्वर्गद्वारी, त्यति नजिक छ केटा। उतापट्टि डाँडा पुग्यौँ भने चाहिँ त्यसो स्वर्गद्वारी हो। पूजनले मन गऱ्यो भने हाम्रो त अब ठिकै छ।
यतातिर फेरि रोल्पा पर्छ।
स्वर्गद्वारी के।
यता साइडतिर चाहिँ रोल्पा फेरि। यतापट्टि त बहुत राम्रो रहेछ नि स्वर्गद्वारी जान, राम्रो त यतादेखि रहेछ केटा यार। अर्को बाटो मेन रोड हुन्थ्यो, धिमधिमे अनि भित्र
मर्पेस आयो, मर्पेसदेखि ढिमढिमे यहाँ
कस्तो दामी रहेछ त यार। अर्को बाटो मेन रोड जाने हुन्छ।
प्युठानतिर गएको बाटो हेर नि त।
आएकै हो। देखेर क्या रुखहरू
होलेरीदेखि स्वर्गद्वारी जाने बाटो पनि यस्तै छ, तर घोराइदेखि हामी होलेरी नचढी मर्पेस चढेर यति नजिक हुँदो रहेछ। अनि दामी पनि फेरि छिटो पनि दामी पनि। विद्यालय क्षेत्र छ, यो त पुरा खतरा छ त केटा यो गाउँ त यार। ए लगभग बजारै हो नि।
हो, यहाँको बजारै हो।
बर्गर सर्गरको फोटो देखिन्छ। स्कुलै होला, स्कुल पनि ठुलो रहेछ। भनेपछि अरू अरू गाउँदेखि पढ्न चाहिँ यता आउँछन् होला मान्छेहरू
यता नजिक छ यता
होइन। माध्यमिक विद्यालय अरे, महेन्द्र माध्यमिक विद्यालय। बा
बङ्गलाचुली युजा
पोच पोखरा सिउजा महेन्द्र माध्यमिक भनेपछि त केटा यो 10 सम्म छ।
ओए यो पनि सानो सानो पोखरै रहेछ नि, बोझ पोखरा होइन त?
पोच पोखरा अरे।
पछाडि
यतातिर फेरि रोल्पा हो,
उता उता यो बाटो यतातिर सैगा छैन, उतातिर।
यता साइडतिर चाहिँ रोल्पा। सैगा भयो, सैगा 19 नम्बर वाडा भयो घोराइको। यो सिउजा चाहिँ बङ्गलाचुलीको 1 नम्बर वाडा। सही सही सही। यहाँदेखि अब माथि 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 निस्किँदै गयौँ भने चाहिँ हामी उता सैगा पुग्छौँ नि, यतापट्टि।
यता
ठिक ठिक ठिक। र केटा हो स्वर्गद्वार नै हिँडे जस्तो फिल भएको छ यार। खै किन किन अहिले त टाढै आइदिए जस्तो भयो क्या,
आइसक्यौँ त के यार, घोराइबाट आयो, घोराइ छोडेको बेला बिहान।
पुरै गाउँको फिल भइरहेछ। अनि बिना प्लान स्वर्गद्वारी पुग्दिने त भने क्या फेरि, आज जाने अनि भोलि फर्किने।
एउटा
ठिको ठिको एकछिनमा जे पनि हुनसक्छ, जे पनि हुनसक्छ। हजुरहरू चाहिँ भ्लग हेरिरहनु न।
यहीँ बाटो यतै हो।
हामी चाहिँ यता माथि डाँडातिर आयौँ, मन्दिर जाने बाटो उता तलपट्टि छ, यता देखिन्छ होला। अगाडिको चाहिँ तापा फेरि।
बाइक लगाइदियौँ हामीले।
हामीहरू एउटा अनौनी ठाउँतिर निस्किँदैछौँ केटा हो, कतापट्टि पनि हामीलाई पनि थाहा छैन।
यो बाटो
यहाँदेखि माथिपट्टि डाँडामा जाने कुरो चाहिँ छ फेरि। कहाँ हो कहाँ होला यिनीहरूको बाटो, बाटो हेर फेरि। एडभेन्चर बाइकहरू हुन्, एडभेन्चर बाइकहरू हुन्।
कहाँ जान लाग्यो हामीलाई त। ठिक छ ठिक छ ठिक छ। बाइकले जहाँले पनि साथ दिइहाल्छ कि केटा फेरि। यस्तो छ। यहाँ कुकुर चिनेनन् रे केटाहरूले, खरायो भन्छन्। खै
ऊ त्यहाँ दगुरिरहेको त।
माथि ए
ओ देख्यो देख्यो, हुन नि खरायो जस्तो छ क्या बिच यार,
ऊ के ऊ पारी रोडमा ल यो भान्साको लास्ट कमजोर छ आँखा।
खै कहाँ छ देखेन।
ऊ त्यहाँ
ऊ त्यो देखिगयो के।
खरायो जस्तो छैन त।
खरायो छैन
हिँड न, जित छ तिमीलाई, म सिधै
तर जामै लगे त भयो।
यतापट्टि साइड त झन् केटा के हो के हो यारी। हाले हाले रोक रोक रोक।
केटाहरूले यार बिचमा रोकेर यार।
बाइकहरू त बालै हुन्न क्या, जहाँले पनि निक्लिन्छ।
यता आऊ त, म हाल्छु, यता आऊ।
यस्तो छ अर्काको
टायर घोटी गएको छ।
डटको स्टार्ट बन्द हुन्छ, एक्सपोज गइगएको छ। ल
पछाडि लग, यताबाट ल्याउ के।
त्यो त हुन्न, त्यो त निकाल्नै पर्छ केटा, लास्टै खसिरहेको छ तल।
अब हेर त चारैतिर यार डाँडा काँडा मात्र। रुक ल, अब यहाँनिरदेखि चारैतिर डाँडा काँडा सुरु गराइदिन्छु। यो अगाडिको तापा भयो,
बर्खामा हेर न यहाँबाट कस्तो देखिन्छ होला के।
चारैतिर डाँडा काँडा हेर है। यता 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 यता
तर ओइ त्यो त के आइगयो त नि। कहाँ यता आइरहेको
यता साइड पनि, यता साइड पनि। यसमा राम्रो देखिएको छैन। ल रुक, म क्लिप मात्र लिन्छु अर्को।
पत्तामा।
ल चारतिर हेर है, यता साइड तापा भयो। अब यहाँनिरदेखि अगाडिपट्टि फेरि अर्को संसार छ। ए अब यहाँनिरदेखि उतापट्टि पुरै अर्को संसार छ। यो टुप्पा छ नि, योदेखि तलपट्टि पुरै अर्को संसार छ। त्यतापट्टि गोराइ भयो। अनि अब चारै
ओए चाबी दियो नि त गोले मेरो बाइकको।
ऊ यता साइडतिर फेरि रोल्पा पऱ्यो। यो बर्खामा कस्तो बवाल देखिन्छ त। यहाँनिरदेखि खोला बग्नुपर्ने के, यो साइडदेखि खोला बग्नुपर्ने सर र बर्खामा हरियाली। अहिले पनि हरिहर देखिया छ, तर बर्खामा योभन्दा नि हरियो हुन्छ। अनि पानी पर्दाखेरि बास चारैतिर जता घुमाए नि भएको छ।
हेर न तर दामी छ यार, दामी छ तर यार।
दामी हुन्छ कि बच्चा। ऊ त्यस्तै हुन्छ कि यस्तै यहीको बच्चा त
खै
गएको
होला।
यो पनि त राम्रै छ र,
ऊ त्यो के, ऊ त्यो
त्यही त यही जस्तै हुन्छ कि कलर चाहिँ अर्को हुन्छ।
ऊ हेर त,
सानो हेर त कति लभली हो त फेरि त्यो।
बिरालोको बच्चा जस्तो छ यो।
ग्यास
ठिकै छ, हामीहरू यता माथि डाँडामा, यता डाँडातिर चाहिँ बसोबास जस्तो छ।
ग्यास
दामी दामी छ त्यो पनि।
कुन
ऊ तल
त्यहाँ स्कुल पनि छ तल। ल तिमीहरूलाई एउटा अचम्म देखाउँछु। यो गाउँ हेर, निलो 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 टिन मात्र छ होइन। यता साइड पनि निलो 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 देख्छौ होइन। अब यतापट्टिको यो डाँडा हेर पुरै रातो।
रातगाउँ होला क्या त्यो, रातगाउँ।
ओए भिडियो बनाऊँ कि यतातिर सही।
ठिक छ, तर दामी देखिने रहेछ यो डाँडा चाहिँ। मतलब अब क्यामेरामा त्यसरी देखाएको छैन, आँखाले हेर्दाखेरि कति ठुलो देख्न सकेको छौँ यसरी हेर।
पुरै खुला। हामीले आज हाम्रो भिजन खुलिसक्यो,
पुरा यतादेखि पुरै खुल्ला।
पुरै खाली छ।
केटा हो यार, यो ठाउँ त झन् बवाल रहेछ त यतापट्टि।
हिमाल जस्तो पनि देखिहाल्छ नि सेतो सेतो
अगाडिपट्टिको तापा।
होइन।
गोलीहरूले त अझ यो सोचेकै छैनन्। गोले यता यता यतापट्टि झन् दामी रहेछ त यार यो त।
कहाँ बसी चाहिँ हो के?
कहाँ बस्ने त आज हामी?
हेर त नाइट क्याम्प बस्न सही ओर्जी रहेछ।
कोही केटाहरू कोही आन्न नि आउने खालका छन्, टेन्सन ल्याएर बोलाउने यतै के।
कोही आन्नन् केटा यार, यो ठाउँ त आ पनि छैनन् होला यार।
छैन छैन, अझै भर्जिन्छ होला। ए सरी सरी, होइन त हो, हामी आएर हो यस्तोमा बस्ने पहिला चाहिँ सुरुवात।
हेर त पुरै नयाँ ठाउँ हो केटा। यहाँभित्र लुकिया छ नि, आउनु पनि कसरी के, कहाँ जान आउनु त यो गाउँ? सोच न, यहाँभित्र कहाँ जान आउन्?
हामी कहाँबाट हराएर यहाँ आएछौँ।
स्वर्गद्वारी जानेहरू तलदेखि गइजान्छ होइन, अरू अरू घुम्ने मान्छे उतैपट्टि अगाडितिर देखिया टावर चाहिँ फिल्ड डाँडा भन्ने त्यो मान्छेहरू त्यतै त्यतै बिच्की जान्छ त्यो।
यो
अब यहाँ हेर त,
ठाउँहरू प्राय मान्छेहरूको आउने नसिब हुन्न कि, अब उनीहरू आफ्नो बाटोमा हिँडेको हुन्छ, बाटोमा हामी जस्तो कहाँ लावारिस भएर बाटोघाटो छोडेर हिँड्छन् त।
तर बर्खामा त ओर्जी देखिन्छ अटै यो त लास्ट हेर न, रुख सुख लास्टै बवाल देखिन्छ।
यहाँ पानी पनि जम्मा हुन्छ,
हुन्छ दिक्छ।
नै दिक्छ। ठाउँ त राम्रो छ, मरद छ मरद,
हरियो भएको सम्झ्यो नि तलपट्टि
कस्तो राम्रो। ओए आज यतै सुत्न पाए पनि बवाल भइजान्थ्यो यार केटा।
क्याम्प ल्याउनु पर्ने। अझ उतापट्टि पनि छ। ए धेरै मस्त रुख सुख।
तर सही होइन सुत्छ
यहाँ पानी त ए बस्दो रहेछ नि त अनि केटाहरू। ए
के बनाउने हो काठ साठको घर
गाउँ ओए यतातिर पिकनिक सिकनिक खान्छन् होला के यो डाँडामा।
गर्दैन कि चोखो छ चोखो। यो गाउँका मान्छेले खाए छुट्टै कुरा हो, बाहिरका मान्छे चाहिँ हान्नु कि यहाँ
त्यही गाउँका मान्छेले क्या दामी रहेछ।
यतातिर जान लाग्यो भने त ठ्याक्कै बङ्गलाचुली झरे जस्तो लाग्दैन उतातिर।
लगभग त्यही साइड हो, तर बवाल चाहिँ बवाल रहेछ यार। नाइट क्याम्प बस्न ओर्जी छ यो ठाउँ, हावाहुरी पनि गर्दैन होला यहाँ त।
सिजन सुरु भएको कि नयाँ नयाँ ठाउँ हन्ट गर्ने बुझेन।
बर्खाबाट सुरु हुन्थ्यो, अहिले चल्दैछ। हन्टिङ सिजनको यो सिरिज कति नम्बर हो बुझ, नयाँ ठाउँ हन्ट हो यो फेरि नम्बर 2 हो यो चाहिँ।
2 नम्बर 2
लम्बा भयो होला होइन,
यस्तै छ अब हन्टिङ त भएको के के हुन्छ हुन्छ।
ठाउँ खोज्ने हिँडा त भए। ए तर यार
नै ठाउँ राम्रो हो, तर ऊ यतातिर टेन्ट गाडेर
सकिन्न सकिन्न, टेन्ट गाड्नै लाग्यो त ऊ त्यो तल पोखरीतिर गाडिदिए पनि हुन्छ क्या, हावा नहान्ने त रातिमा।
यो भित्ताको यतापट्टि गाडिदिने भयो।
त्यो नाइट क्याम्प बस्न आउनु पर्ने। दामी छ यो ठाउँ। यो ठाउँको नाम बारे
तर हामीले हन्टिङ सिजनमा अब एउटा कुरा चाहिँ गरिराख्नु पर्ने भयो, टेन्ट चाहिँ बोकिराख्ने, त्यो गर्नुपर्ने हो।
टेन्ट बोकेर हिँडिरहनु पऱ्यो नि
कहाँ बसिन्छ कतिखेर बसी थाहा हुन्न नि।
तर बर्खामा चाहिँ यो ठाउँ लास्टै राम्रो देखिन्छ, हरियो झन् कस्तो वाल देखिन्छ देखिन्छ यार।
तिमीले बनाएको भिडियो त्यो
यो ठाउँको नाम चाहिँ के होला त नि? यो ठाउँको अब यसको पनि नाम राखिन्छ।
पनि अब नाम
अब नयाँ ठाउँ हामीले हन्ट गरेर एउटा सोचिहाल,
अब होइन त्यसको उताको यता राख्नु पनि सकिन्छ फेरि।
उता थपेर यतापट्टि।
फिल्डलाई छोडेर लिली डाँडा,
यसलाई त्यो के लिली डाँडा
लिली होइन त्यो त लिलीसँग आएपछि राख्ने त्यो एउटा लिली डाँडा
गुड गुड गुड। लिलीसँग आएर चाहिँ लिल लिल मात्र राखिदिउँ न त, लिल डाँडा, फिली ली डाँडा, फिल ली ली, यो ली डाँडा। एउटा डाँडा नाम चाहिँ सोच्नुपर्छ केटा, यो नयाँ ठाउँ हो यो, हामीलाई भोलि पर्सि यो डाँडा भन्दाखेरि सजिलो हुन्छ यो ठाउँ सोध्छौँ हामी अनि निस्किन्छौँ। ऊ यतातिर जाऊँ न, गुराँस सुरास त त्यस्तै हो, त्यही पनि भिडियो बन्दैछ यता साइड। दामी चाहिँ दामी देखिँदो रहेछ। अब हामी यो पटकको बर्खामा आउँछौँ नि एकपटक यता होइन, नभएपछि कि त स्वर्गद्वारी जाने बेला एकछिन छिरौँ भन्ने हो। ठिक छ। यो चाहिँ कस्तो ठाउँ छ भनेपछि चारैतिर डाँडै काँडाहरूले धोपेर बिचमा चाहिँ खुल्ला मैदान भएको ठाउँ छ कि यो यार, बवाल दामी दामी। यो चाहिँ बर पिपलको रुख हो फेरि, दामी चाहिँ दामी छ, मन पर्यो यो ठाउँ। निस्किन्छौँ अब, धेरै बेर बस्ने हुन्न, हामीलाई फर्किन रात पर्छ फेरि, त्यस्तो छ हामी घोरै पुगुन्जेल चाहिँ रात पर्छ।
रे
यही रुख जस्तो भएको छ केटा जिन्दगी।
होइन होला भाइ, यस्तो ठ्याक्कै म यता देखाइदिन्छु,
होइन तिमीले त्यो सकेपछि मैले होइन होला हौ मामा,
ठ्याक्कै त्यति बेला म यो देखाइदिन्छु, अर्को रुख पनि देखाइदिन्छु होइन होला ए अर्को पनि रहेछ गरिदिने,
होइन होइ हो भन्ने कि, होइ हो भन्ने, अनि यतापट्टि अर्को पनि रहेछ भन्ने कि।
हो गरिदिने।
ल गुड, ल
ल ल ल
त्यो भन्ने कि यो रुख जस्तै भएको छ जिन्दगी एकल काटी, रुख पनि एक्लो म पनि एक्लो भने।
हो रुख पनि एक्लो म पनि एक्लो भन्ने, अनि मैले होइन ल मामा भन्छु, होइ हो भन, अनि पछि फर्केर अर्को पनि रहेछ भन, हाँसी किट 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 गरेर ल ल ल ल ल केटा हुँदैछ है ल, लगभग फिल्म हो
ए रुख, ए रुखै देखेन रुख कुन चाहिँ रुख हो कि यार, यो हो कि भेजा
यो होइन ल मामा,
हो।
हो यही दिने होला,
यही रुख जस्तो भएको छ यार केटा जिन्दगी पुरै, यो पनि एक्लो म पनि एक्लो
होइन होला मामा,
हो। यो
यो नि हो
यो देखेन देखेन नि यो चाहिँ ट्रेलर थियो कि
होइन
जस्तो भएको छ यार केटा जिन्दगी पुरै, यो पनि एक्लो म पनि एक्लो
होला मामा, होइ हो। यही पानी पारिदिउँ केटा, हामीले ऊर्जा मन्दिरसम्म जान सकेनौँ, नेक्स्ट टाइम जाम्ला, निस्किन लाग्यौँ, पानी पर्न लाग्यो, अब रात पर्छ तलतिर।
यही बेला अहिले कोही पनि छैन। गरिदियो के छिटो गरिदियो अनि रोकिन्छ।
पानी रोक्न जान छु नि।
पूजनले पानी रोक्न जाने छन् नि।
जान मन त गरिदिउँ के।
के गर्नु रोकिरह ठिक छ, धेरै टाइम गर्नु भयो, छोडिदियो।
रोकिदिउँ त आज।
मेरो फोन छ कि नै के?
कोही छैनन् के।
ओ मेरो फोन के?
अघि अब तिम्रो
ल ठिक छ केटा, निस्किन लाग्यौँ हामीहरू।
तिम्रो स्पिकर खै
सँगै त बाइकै छैन।
होइन होला, होइन होला मामे,
मेरो त हेर,
हो होइन होला,
होइन होला मामे, होइन होला मामे। पूजनले रहर गरेर एउटा यस्तै भिडियो बनाएको छन् केटा हो, आफ्नो टिकटक आइडीमा राखेका छन् होला। पिस्तोल भन्ने आइडी हो, लगभग 2 मिलियन पुग्दैछ पूजनको पनि टिकटकतिर गएर 2 मिलियन पुऱ्याउँ न केटा हो होइन, त्यही कन्टेन्टदेखि। होइन होला मामे, होइन होला मामे,
अब त ताक्यो, अब त हाँसो पनि आउँछ सोधेको।
होइन होला मामे, होइन होला मामे,
यो
होइन होला मामे, होइन होला मामे,
अब खै त गोले मसँगै रहेछ।
मसँग अहिलेसम्म गइरहन्छ त।
होइन होला मामे। ठिक छ केटा,
बाबु
पढ है पढ, नत्र पछि यो पूजन जस्तो हुन्छ हो है हो।
होइन होला भान्छु।
होइन होला मामे,
होइन होला गोले, होइन होला गोले,
होइन होला गोले, होइन होला गोले,
होइन होला गोले।
होइन होला गोले।
हो
ल ठिक छ, हो केटा, हो है हो, फिलिली हो हो। बाटो होस् नहोस् गोलेलाई खासै बाल लाग्दैन। फर्क्यो टोली फर्क्यो केटा हो, अब घरतिर रातभर त घर पुगुन्जेल धिमधिमको बाटो जान्छ, बाटोमा क्लिप क्लिप देखाउँछु, बाँकी सकिएको। यहाँदेखि चाहिँ माथितिर अगाडिको डाँडा चाहिँ धिमधिमे डाँडा भयो, हाम्रो कुदाइ चल्दैछ।
ठ्याक्कै त चेन्ज आयो। ल केटा हो, यहीँनिर
लगभग 5:55मा हामी आज चाहिँ धिमधिम डाँडादेखि तलपट्टि टक्क
ठ्याक्कै आइपुगेछ।
ल धर त पहिला तिमी।
दामी फोटो भिडियो आउँछ आज त यहाँनिर, लभली
ल बाइक त
बवाल छ नि। अब यो बाटो तल मर्पेस हुँदै फर्किने, आज मर्पेसदेखि पनि दामी देखेको थियो होला। मर्पेस अगाडिपट्टिको डाँडा अनि घोराइ तलपट्टि। ठिक छ, हामीहरू यता साइडदेखि आयौँ अहिले, दामी छ। अनि यतापट्टिदेखि ए कस्तो देखेला त,
ऊ त्यहाँदेखि खिच न, माथिदेखि दामी आउँछ कि एउटा फोटो मात्रै
अगाडिपट्टि गोराइ हो, गोराइ सिटी। यो टाइममा यहाँनिर आएर लास्टै बवाल देख्यो केटा, तर अफ भएर टेन्सन।
मेरो एउटा सर्ट।
ल रात पर्यो, रात पर्यो केटा हो, निस्किन लाग्यौँ। दामी सिन भयो क्या, 5:55 जाँदाखेरि सनसेट हेर्दै साइकेडेलिक सोच अनि ट्रान्समा एकछिन बस्यो, त्यो भावनाले अब निस्किँदैछौँ। पानी पर्न लाग्यो, पानी पर्न हामीलाई पानीले भेटाउने भयो। रातिसम्म घर जान्छौँ, चार सात सबमा सकिएको। Bye bye, thanks for watching. गीत फिल गर, गीत मौसम अनुसारको। खुसीहरू फुल्दै साडे कल्पनामा बनियो आज। धेरै पछि पानी पर्दाखेरि पहिलो पानीमा माटो यस्तो हुन्छ, माटोको बास्ना आउँछ क्या। तलपट्टि गोराइ उज्यालो देखिया छ नि आज त, तलपट्टि उज्यालो देखिया छ। अब भोलिदेखि मस्त क्लियर हुन्छ ठाउँ, भोलिदेखि जे होस् 2-3 दिन घुम्न लायकको हुन्छ ठाउँहरू। ल हेर आज गोराइ कस्तो बवाल देखिया त।
छिर्यो आफ्नै गाउँठाउँ।
अर्को त 5 मिनट खाइरहेको थिएँ।
ए
लाइन छैन रहेछ कि घरैमा, हेर्नु न।
लाइन छैन रे। लास्टमा शिशिर यता भेट्या छन् केटा, दिनभरि कहाँ भट्केर आएको छ, मैले साँझ यहाँ भेट्या छन्। लोकोको पारै लोको हो के, हेर्न लु मार्दैन त। आजदेखि फोन आएछ, नयाँ फोन आएछ जिक्सको, अब पब्जी हो, अब हुन्छ जिक्सको कमब्याक। के हो यो? ल मिठो मिठो मात्र खुवाउँछन् कि जिक्सले, अब कमब्याक गर्ने हो नि। हाम्रो चाहिँ यस्तै छ केटा हो बुट क्याम्पतिर। ए चल्छ फेरि, शिशिर सानो भएर केटा ठ्याक्क अटाइजान्छ नि। अलि गोले भइदिएपछि फेरि सकिन्थेन यसमा बस्नु नि। गोले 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 आज नजाने भयो केटा हो, गोले जाने भइदिएपछि हामीले दुई जोर गर्नु पर्थ्यो एउटा बाइकमा।
दुई जोर गर्नु पर्छ गोली।
आज चाहिँ बुट क्याम्पतिर एकछिन बुट क्याम्पमा हेर्नुहुन्छ रमझम। ल बुट क्याम्पभित्र आजको रमिताभरि यहीँ हुन्छ।
सुन्नुहोस् रमिता,
रातभरि आज त भूकम्प आउँछ कि भन्ने हल्ला छ, त्यही भएर बुट क्याम्पतिर छौँ।
त्यही भएर नयाँ घरमा आएको
यहाँ चाहिँ ढुक्क सेफ हो हामी होइन। राति बवाल देखिन्छ होला क्या, लाइटनिङ साइटनिङ पानी पर्दैछ। ल इन्जोय। हाम्रो जम्बो पार्किङ अब आज लगभग पहिलाभन्दा धेरै मर्मत भइगएको छ। हुन चाहिँ के के बनाउँछ अब पूजनले बनाउँछ, हामी यतापट्टि हो। अब
हाम्रोमा फेरि डबल ढोका छ कि
ढोका त कच्छन् कच्छन्,
अनगिन्ती ढोकाहरू छन्।
आगो बाल्न सही हुन्छ यता, तर पानी पर्दैछ।
पछाडिको जग्गा छ नि, हाम्रै बुट क्याम्पको जग्गा हो कि यो।
यहाँ आवाज लाइटनिङ बिफोर the thunder भन्ने सुनेको छ कि त्यो भन्दा भन्दै टक्क लाइटनिङ गरेर टुडुङ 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 टिस टिस टिस।
आइदियोस् न झ्याप्पै भन्दा भन्दा।
केटा यो पराएको घरमा, यो नयाँ नयाँ घरहरूमा यो मिल्या हुन्न कि, यसमा नि मिल्या छैन, यो अलिकति बाङ्गो हुन्छ प्राय।